एमबिएस थर्ड सेमेस्टर पढ्ने भाइ बहिनीहरूलाई मैले आज Accounting for Financial and Managerial Decision and Control सब्जेक्टको value added statement सम्बन्धी भेरी सर्ट, जुन एउटा हाम्रो 5 मार्क्समा आउने खाले क्वेसन र हाम्रो चाहिँ यसैमा रेसियो एनालाइसिस पनि जोडिएको लङ क्वेसन पनि भएको दुईटा तिनवटा क्वेसनहरू म क्रमशः हजुरहरूलाई क्लियर बनाउन गइरहेको छु। अब विशेष गरी एमबिएस थर्ड सेममा पढ्ने भाइ बहिनीहरू प्रायःजसो जबतिर हुने अथवा चाहिँ क्लास लिन नभ्याउने, यताउता व्यस्त रहने भएकोले एकाउन्टको लागि इक्जाममा सोधेका क्वेसनहरूबाट हजुरहरूलाई क्लियर बनाउँछु र इक्जाममा राम्रो नम्बर ल्याएर पास हुने बनाउँछु भनेर मैले यो भिडियो बनाएको छु। सम्पूर्ण मेचीदेखि महाकालीसम्मका सम्पूर्ण साथीहरू अथवा प्यारा भाइ बहिनीहरूले यो भिडियो हेरिदिनु होला र राम्रो नम्बर ल्याएर पास हुनुहोला भनेर मैले यो भिडियो बनाएको छु है त। ल, मैले अब हजुरहरूलाई यहीँ बुकबाट क्वेसन पनि देखाउँछु र चाहिँ यो मैले गरेको एन्सर गरेर राखेको पनि छु अनि हजुरहरूलाई क्रमशः बुझाउँदै लानेछु है त। अब यो हाम्रो चाहिँ कति सालमा भनेर दिँदा हामीलाई यहाँ त्यो एक्जाम 2021 को क्वेसन छ। यो ओल्ड is गोल्डबाट हजुरले आफ्नो बुकबाट पनि हेर्न सक्नुहुन्छ। मैले यो बुकबाट हेरेँ। टियु एक्जाम 2021 अप्रिल मेमा भएको रहेछ यो एक्जाम। ल, अब यो भ्यालु एडेड स्टेटमेन्ट मैले मल्टी स्टेपवाला भिडियो बनाएर राखिसकेको छु। मल्टी स्टेपवाला त्यो पनि हेर्नु होला। मल्टी स्टेप पनि सोध्छ, कहिले कुन कहिले कुन गरेर दिन्छ। मल्टी स्टेप पनि अहिले अति इम्पोर्टेन्ट छ, अहिले सोध्ने सम्भावना छ। ल, अब यो भ्यालु एडेड स्टेटमेन्ट हामीलाई के भनेर दियो त भने, यस यो क्वेसन नम्बर 10 मा थियो। Yes, following is the value added statement and analytical data of Alpha and Beta Company Limited. Alpha र बेटा गरेर दुईवटा कम्पनीको दिएको छ। Sales revenue less cost of bought in material and services value added भनेर दियो। सेल्सबाट less cost of bought in material and services, यो क्वेसनले नै दियो, यो घटाएर आएको भ्यालु एडेड। अनि एप्लिकेसन अफ भ्यालु एडेड अर्को मेथडबाट गर्दा स्यालेरी एन्ड वेजेस, यो सेल्स भएछ यो टाइपिङमा क्वेसनमा सेल्स होइन, salary and wages, interest and dividend paid, tax, retain earning गरेर यहाँ चाहिँ अल्फा र बिटा कम्पनीको भ्यालु एडेड। अब यो भ्यालु एडेड त कस्तो भने सब्ट्र्याक्सन मेथड र एडेड मेथड दुईटै मेथडबाट हामीले गर्न सक्छौँ र दुईटै मेथडको क्वेसनले नै हामीलाई यहाँ दियो। र यसबाट के निकाल भन्यो भनेर ल्याउँदा अब यता हामीले क्वेसनलाई बुझौँ। हामी त क्वेसन हेरेका छौँ अहिले। ल, बुकबाट म क्वेसन देखाएको छु। क्वेसन हजुरले ओल्ड is gold छ भने क्वेसन कलेक्सनबाट ओल्ड is गोल्डबाट हेर्न सक्नुहुन्छ है त। अब यहाँ एडिसनल डेटाभित्र अल्फा बेटा कम्पनीको लागि के दियो त भन्दा नम्बर अफ वर्किङ our अल्फाको लागि, बिटाको लागि, number of employees, capital employed र नेट फिक्स्ड एसेट्स भनेर दियो। यसको आधारमा हामीलाई performance measure of the 2 years based on हामीलाई अल्फा र बेटा कम्पनीको निकाल्नुहोस् भनेको छ। Value added per working hour हामीले क्लासमा पढ्दाखेरिमा पनि यसको फर्मुलाहरू हेरेका थियौँ र मैले बुकको क्वेसन पनि गराएको थिएँ। जो क्लास लिन पाउनु भएको छैन, व्यस्त हुनुहुन्छ अथवा बाहिर बाहिर हुनुहुन्छ, हजुरहरूले फर्मुला त बुकबाट हेर्नुपर्छ। अहिले मैले यो क्वेसन र यो अनुसारको फर्मुला के हुन्छ भन्ने पनि क्रमशः देखाउँदै गराउँदै जानेछु र यो इम्पोर्टेन्ट मध्येको क्वेसन भएकोले म गराउन खोजेँ। यो एमबिएस 2021 मा सोधेको क्वेसन र 2019मा सोधेको दुईवटा क्वेसन, यो सानो खाले क्वेसन म गराएको छु, 22मा सोधेको थिएन। र यसमा value added per working hour, wages distribution ratio, value added to net fixed ratio, net fixed assets ratio, value added per employee, value added to capital employed ratio निकाल्नुहोस् भनेर दिएको छ। यो चाहिँ हाम्रो 5 मार्क्स खाले क्वेसनमा, 5 मार्क्स खाले क्वेसनमा सोधेको थियो। ल, अब यसैलाई म कसरी गर्ने त? अब यहाँ हजुरलाई मैले गरेर राखेको छु। हामीलाई भ्यालु एडेड भनेर भ्यालु एडेडको रकम पनि दिएकै छ।
अनि हामीलाई number of working hour, number of employee, capital employed, fixed assets यो हामीलाई एडिसनलमा दिएको छ। यही एडिसनलका इन्फर्मेसनहरू र भ्यालु एडेडमा दिएको रकमको आधारमा हामीले यो मेजरमेन्ट गर्नुपर्नेछ, यो निकाल्नुपर्नेछ है त। अब हामीले क्रमशः एन्सरमा यहाँ हेरौँ। यहाँ चाहिँ हाम्रो पहिला के दियो त भन्दा मैले यहाँ गरेर राखेर यसबाट बुझाउन खोजेँ हजुरहरूलाई। यस, ल यसलाई हेरिदिनुहोस्। अब हाम्रो पहिलो नम्बरले भनेको थियो value added per working hour, value added per working hour. अब भ्यालु एडेड भनेपछि हाम्रो भ्यालु एडेडको रकम पहिला आएको छ। वर्किङ our भनेपछि अल्फाको 1000, बिटाको 1400 आवर छ। अब यसको लागि value added per working hour निकाल्नको लागि यसको फर्मुला हुन्छ net value added upon number of working hour. Working hour भन्यो भने net value added upon number of working hour भन्ने फर्मुला हुन्छ, त्यो याद गर्नु पर्यो हजुरहरूले है त। अब अल्फा कम्पनीको लागि भ्यालु एडेड 1,20,000 दिएको छ अनि number of working hour 1000 hour दिएको छ, जुन हामीले अघि हेरिसकेका थियौँ। 1000 आवर बिटाको लागि 1400 अनि भ्यालु एडेड भनेको हामीलाई अगाडि दिएको छ। हामीलाई चाहिँ अल्फा कम्पनीको लागि 1,20,000, बिटा कम्पनीको लागि 1,40,000 अपन यसको our अपन यसको आवर गऱ्यौँ। अब अल्फाको 120 आउँदो रहेछ रुपिस, बेटा कम्पनीको रुपिस 100। यसरी हाम्रो value added per working hour भन्ने निकाल्यौँ। त्यस्तै अब नेक्स्टमा यसैको नेक्स्ट पोइन्टले भन्छ भ्यालु एडेड पर इम्प्लोइ भनेको छ। भ्यालु एडेड पर इम्प्लोइ, त्यो क्वेसनमा दिएको भ्यालु एडेड पर इम्प्लोइको लागि कति कति पर्छ त भनेर दिँदा value added per employee equal to net value added upon number of employees. Formula हजुरले बुक छैन अथवा अन्त हेर्नु भएको छैन भने पनि यसैबाट पनि हजुरले फर्मुला याद गर्न सक्नुहुन्छ। जस्तै हामीले अघि भन्यौँ value added per working hour भन्दा के भनेका थियौँ, net value added upon number of working hour, त्यो आवर क्वेसनले दिएको हुन्छ। त्यस्तै अब भ्यालु एडेड पर इम्प्लोइ भन्दा के सम्झिनु पर्यो, net value added upon number of employees. अब यसको आधारमा अल्फा कम्पनीको लागि value added 1,20,000 upon 80, number of employee 80 जना भनेको थियो। बेटा कम्पनीको लागि 1,40,000 अपन 100 जना इम्प्लोइज भनेको थियो, जसले गर्दा पर इम्प्लोइको लागि अल्फा कम्पनीमा रुपिज 1500, बेटा कम्पनीको लागि रुपिज 1400 पर्दो रहेछ। यी दुईटालाई हेर्दा के भयो त भन्दा Alpha company is stronger than Beta company, बेटाभन्दा alpha कम्पनीको राम्रो रहेछ। अब अघिल्लोमा चाहिँ हाम्रो वर्किङ आवरको आधारमा हेर्दा के भएको थियो त भन्दा अल्फा कम्पनीको 120, बिटा कम्पनीको 100 भनेपछि हाम्रो के भयो त भन्दा 120 अल्फाको बढी रहेछ। The Alpha company position is strong as it has higher value added. यो स्ट्रङ छ कि यसको भ्यालु एडेड बढी भयो भनेर दिने हाम्रो चाहिँ एमबिएस थर्ड सेममा यसको कमेन्ट पनि दिनुपर्छ। यसको चाहिँ हामीले बढी भयो कि कम भयो कि के कस्तो छ भनेर रिजल्ट पनि दिनुपर्छ। त्यस्तै यसैको थर्ड पोइन्टले के भनेको थियो, wages distribution ratio. Wages distribution ratio निकाल्नको लागि त्यो वेजेसलाई कसरी बाँड्ने त? वेजेस डिस्ट्रिब्युसन रेसियो निकाल्नको लागि टोटल वेजेस अथवा टोटल स्यालेरी एन्ड वेजेस भनेर दिइन्छ। Total salary and wages upon net value added. त्यो वेजेस भ्यालु एडेडमा कसरी डिस्ट्रिब्युट गर्ने त, बाँड्न पर्ने के हो त? वेजेस हो भनेपछि total salary and wages upon net value added भन्ने फर्मुलामा राख्ने। अब यसलाई मिलाउँदा वेजेस एन्ड स्यालेरी भनेर दिएको छ 30,000, अल्फा कम्पनीको लागि 30,000 हजुरले आफ्नो क्वेसनबाट पनि हेर्न सक्नुहुन्छ, upon value added 1,20,000, Beta कम्पनीको लागि 60,000 अपन 1,40,000। यो गर्दा 25% अल्फाको, बिटाको 43% आयो। अब यी दुईटालाई हेर्दा कुन भयो त भन्दा बेटा कम्पनीमा धेरै पर्सेन्ट आयो। यसको मतलब Beta company provide large portion of value added to the employee. यो चाहिँ यो दुईटामा बढी कुन भयो त भन्दा बेटा कम्पनी भयो। बेटा कम्पनीले बढी वेजेसमा अथवा भ्यालु एडेड इम्प्लोइहरूलाई त्यो बढी भएको रकम बाँड्दो रहेछ भन्ने कुरा आयो। अब त्यस्तै अर्को पोइन्टमा हजुरहरूलाई म देखाउँछु। अर्को छ हाम्रो चाहिँ value added to capital employed ratio। हामीलाई क्वेसनमा क्यापिटल इम्प्लोइड भनेर पनि दिएको छ, क्यापिटल इम्प्लोइड भनेर दिएको छ। त्यो दिएको पछि हामीलाई value added to capital employed ratio equal to net value added upon capital employed हुन्छ। यसको formula value added to capital employed ratio equal to net value added upon capital employed। अब अल्फा कम्पनी बिटा कम्पनीको भ्यालु एडेड त हामीले अघि नैदेखि हेरिरहेका छौँ। अपन क्यापिटल इम्प्लोइड यहाँ क्वेसनमै अघि हामीले क्वेसनमा हेरेका थियौँ है त। अब अल्फा कम्पनीको क्यापिटल इम्प्लोइड 6 लाख, बेटा कम्पनीको क्यापिटल इम्प्लोइड 8 लाख दिएको छ। यसको आधारमा हेर्दा अल्फाको 20%, बेटाको 0.175 भनेको 17.5% आयो। जसले गर्दा कुनको राम बढी भयो त भन्दा अल्फाको बढी भयो। Alpha company is stronger than beta company, बेटाभन्दा alpha company strong रहेछ भन्ने निकाल्यौँ। अब त्यस्तै 5 नम्बरले value added to net fixed assets भनेर दिएको छ। Value added to net fixed assets निकाल्नको लागि net value added upon net fixed assets भनेर फर्मुला याद हुनु पर्यो। अब यो रेसियो, यो भ्यालु एडेडमा रेसियो जोडेर दिएकोले यसको चाहिँ फर्मुला त याद हुनैपर्छ। हामीलाई कहिलेकाहीँ भ्यालु एडेड मात्रै निकाल्नुहोस् पनि भनिदिन्छ, कहिलेकाहीँ हाम्रो चाहिँ यो रेसियोहरूमा दिन्छ, त्यसैले यो फर्मुला जान्नुपर्ने हुन्छ। अब अलिकति मेहनत नगरी त के आउँछ र, होइन र? अलिकति यो हेरिदिनु भयो भने यो गाह्रो छैन। Value added to net fixed assets ratio equal to net value added upon net fixed assets भन्ने फर्मुला हुन्छ। फिक्स्ड एसेट्स भनेपछि फिक्स्ड एसेट्सले भाग गर्यो, माथि क्यापिटल इम्प्लोइड भनेको थियो, क्यापिटल इम्प्लोइडले भाग गरेका थियौँ भ्यालु एडेडलाई है त। अब अल्फा कम्पनीको value added 1,20,000 upon fixed assets यहाँ दिएको छ क्वेसनले 8 लाख, जुन गर्दा 0.15 15%। बेटा कम्पनीको 1,40,000 value added upon fixed assets यसमा दिएको थियो कति 9,50,000, जुन गर्दा आयो 0.1474 भनेको 14.74%। अब यी दुईटामा हेर्दा अल्फा कम्पनीको धेरै देखियो, Alpha company is stronger than beta company। यसरी कुनको बढी छ कुनको कम छ त्यो हेरेर हजुरले कमेन्ट दिनुभयो भने हामीलाई सुनमा सुगन्ध हुन्छ, राम्रो नम्बर पाइन्छ। यो गरेपछि अब हजुरलाई यस ल ठिक छ, मैले चाहिँ हजुरलाई 2019मा सोधेको क्वेसन पनि गराएको छु। यसको लागि मैले पहिला यहाँ क्वेसनबाट देखाउँछु यसले के के भनेको छ त भन्ने कुरा। अब यसमा हजुरलाई अब के के दियो भन्ने कुरा हेरौँ। Old is gold question collection कता छ, क्वेसन कलेक्सन हेर्नु पर्यो। ल हजुरले क्वेसन कलेक्सनबाट हेर्न सक्नुहुन्छ। मैले अहिले यहाँ हजुरलाई क्वेसन देखाउन खोजेँ। Following particulars are extracted from the trial balance of manufacturing firm। हजुरले यहाँबाट बुझ्नुभयो भने अब गर्न त बुकमा दिएको छ, इक्जाम्पलहरू पनि दिएको छ, विभिन्न सोलुसनहरू दिएको छ, त्यो सोलुसन नै पाइन्छ। तर पनि हजुरहरूले यो कसरी हो के हो भन्ने कुरा अलिअलि हिन्ट्स नपाएसम्म त बुझ्नुहुन्न। त्यसैले मैले त्यो बुझाउनको लागि यो गराएको छु। यो क्वेसनलाई राम्रोसँग हेरिदिनुहोस् है त। अब यहाँ के भन्यो भन्ने कुरा पहिला के के दिएको त हामीलाई, अब ट्याक्स पेड भनेर दियो, dividend paid, return to supplier, office supplies, dividend received, sales, sundry debtor, raw material purchase, factory overhead, return from customer, कस्टमरबाट return भयो भन्यो है। अनि man power cost, selling overhead, capital employed, beginning inventory, ending inventory, depreciation charge यस्ता दिएको छ। यसबाट के निकाल्नु पर्यो भन्दा प्रिपेयर भ्यालु एडेड स्टेटमेन्ट। अघि गरेकोमा हामीलाई भ्यालु एडेडको अमाउन्ट नै दिएको थियो क्वेसनले। अहिले भ्यालु एडेड स्टेटमेन्ट निकाल्नुहोस्, कतिले मूल्य बढ्यो त्यो निकाल्नुहोस् र calculate the value added to capital employed। यहाँ हामीलाई क्यापिटल इम्प्लोइडको अमाउन्ट दिएको छ। यो भ्यालु एडेड निकालिसकेपछि क्यापिटल इम्प्लोइडमा के कस्तो असर गर्छ त, अघि पनि निकालेका थियौँ हामीले, net value added upon capital employed भनेर गरेका थियौँ। अघिल्लो क्वेसनमा भ्यालु एडेडको अमाउन्ट नै क्वेसनले दिएको थियो, अहिले हामीले निकाल्नु पर्नेछ। ल अब मैले यसलाई उता राखेँ क्वेसन।
र अब हजुरलाई यहाँ मैले क्रमशः एन्सर त्यही क्वेसनको यहाँ देखाउँछु। हजुरले डिटेलमा त आफ्नो बुकबाट क्वेसन हेर्नुहोला, ओल्ड is गोल्डमा छ यो क्वेसन है त, 2019। ल अब यहाँ यस, अब यो 2019मा हामीलाई भ्यालु एडेड स्टेटमेन्ट गर्ने भन्यो। अब यसलाई म क्रमशः यहाँ देखाउँछु है त। ल अब भ्यालु एडेड स्टेटमेन्ट निकाल्दा पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट भनेर राख्यौँ। अब एउटा सब्ट्र्याक्सन मेथडबाट गर्ने अनि हाम्रो चाहिँ एडेड मेथडबाट पनि गर्ने दुई किसिमको आइटम नै दिएको छ यहाँ है। अब यहाँ हेरौँ पहिला के भयो त भन्दा particulars, amount, amount, sales, sales भनेपछि हाम्रो सेल्स भनेर दियो 18 लाख। अब रिटर्न फ्रम कस्टमर, कस्टमरबाट रिटर्न भयो भन्नुको मतलब पहिला बेचेको सामान रिटर्न भयो। रिटर्न फ्रम कस्टमर भनेको हामीले कस्टमरबाट रिटर्न हुनु भनेको सेल्स गरेको सामान रिटर्न भयो, that is sales return. हजुरलाई बुझ्नको लागि मैले यहाँ सेल्स रिटर्न SR भनेर सर्टकटमा लेखिदिएँ। रिटर्न फ्रम कस्टमर, कस्टमर भनेको उपभोक्ताहरूबाट रिटर्न आउनु भनेको त सेल्स गरेको सामान रिटर्न भयो। यो सेल्स रिटर्नलाई सेल्सबाट लेस गऱ्यौँ, नेट सेल्स। अब यो नेट सेल्स आइसकेपछि क्लोजिङ स्टक अथवा इन्डिङ इन्भेन्ट्री भनेर आयो भने एड गर्ने, बिगिनिङ इन्भेन्ट्री, ओपनिङ इन्भेन्ट्री भन्यो भने लेस गर्ने। जस्तै यहाँ हामीलाई इन्डिङ इन्भेन्ट्री भनेर दिएको छ, यसलाई एड गऱ्यौँ, लेस बिगिनिङ इन्भेन्ट्री, ओपनिङ इन्भेन्ट्रीलाई लेस गर्ने अनि एड केही पनि रिसिप्ट छ भने एड गर्ने। अहिले डिभिडेन्ड रिसिप्ट भनेर दिएको छ 30,000, यो गर्दा टोटल भ्यालु अफ आउटपुट भनेर लेख्ने। पहिलो स्टेपमा के बुझ्नु पर्यो, सेल्स, सेल्सबाट सेल्स रिटर्न छ भने लेस गर्ने, नेट सेल्स भयो। अनि क्लोजिङ स्टक अथवा क्लोजिङ इन्भेन्ट्री छ भने एड, ओपनिङ इन्भेन्ट्री अथवा बिगिनिङ इन्भेन्ट्री लेस, अनि केही पनि रिसिप्ट छ भने एड, डिभिडेन्ड रिसिप्ट थियो यसलाई प्लस गऱ्यौँ, टोटल भ्यालु अफ आउटपुट आयो। अब less cost of bought in material, less cost of bought in material, material purchase गर्दा बनाउँदा लागेको खर्चहरू जस्तै raw material purchase, raw material purchase गरेको खर्च 9 लाख दिएको छ। लेस रिटर्न टु सप्लायर, सप्लायरलाई रिटर्न, सप्लायरलाई रिटर्न भनेको हामीले अरूबाट किन्यौँ, किनेर फिर्ता, supplier return to supplier, supplier अरूबाट रिटर्न आयो भनौँ भने सेल्स रिटर्न, रिटर्न टु भनेपछि त अरूलाई रिटर्न, अरूलाई रिटर्न भनेको के हो, that is purchase return, return to supplier भनेको पर्चेज रिटर्न। यो पर्चेजबाट पर्चेज रिटर्न घटेर आयो 7,40,000, यो नेट पर्चेज भयो है त। अब office supplies, factory overheads, selling overheads यिनीहरू राख्यौँ। यो राखेर आएकोलाई हामीले के भन्ने त भन्दा एक्सपेन्सेसहरू टोटल हाम्रो 10,50,000 रहेछ। 1050बाट 17,50,000 टोटल सेल्स अथवा रिसिभ गरेको रकम रहेछ भनेपछि टोटल भ्यालु एडेडबाट यो cost of bought in material सामान किन्दा लागेको खर्च यो घटाउँदाखेरि 7 लाख आयो। यो भनेको नेट भ्यालु एडेड भनेर लेखियो, नेट भ्यालु एडेड 7 लाख। अब यसमा एउटा भ्यालु एडेड स्टेटमेन्ट निकाल्नुहोस् भनेको थियो, भ्यालु एडेड स्टेटमेन्ट निकाल्यौँ जुन हामीले अहिले सब्ट्र्याक्सन मेथडवाला गऱ्यौँ। अब भ्यालु एडेड त एउटै आउँछ, सब्ट्र्याक्सनबाट गए पनि अथवा एडेड भ्यालुबाट हाम्रो चाहिँ गए पनि घटाउँदै गएर निकाल्यौँ। सेल्स दियो भने सेल्सबाट सुरु गरेपछि सब्ट्र्याक्सन घटाउँदै जाने भयो। सेल्सका आइटम भएन भने जस्तै अब चाहिँ पेड टु इम्प्लोइ, इम्प्लोइलाई तिरेको रकम कति तिरेको थियो, गभर्मेन्टलाई तिरेको ट्याक्स यताउता कति तिरेको थियो, त्यो मैले अर्को क्वेसनमा पनि फेरि बुझाउने छु। लङ क्वेसन पनि ल्याएको छु हजुरहरूलाई क्लियर बनाउनको लागि। ल अब net value added to capital employed जुन निकाल्नको लागि नेट भ्यालु एडेड भर्खर निकालेका छौँ, अपन क्यापिटल इम्प्लोइड क्वेसनले दिएको छ, जुन गर्दा 1.167, 1 भन्दा बढी आयो। यो हाम्रो चाहिँ क्यापिटल इम्प्लोइड भन्दा नेट भ्यालु एडेड बढी आयो, त्यसैले the company is more able to generate value added 1.167 times of capital employed, it can be considered as satisfactory. हाम्रो क्यापिटल इम्प्लोइडमा दिएको रकमभन्दा नेट भ्यालु एडेड बढी आयो, that is satisfactory result, positive result भनेर लेख्ने। अब मैले हजुरहरूलाई यो क्वेसन भयो। अब हामीलाई नेक्स्ट क्वेसनमा पनि हजुरहरूलाई हेल्प होस् भनेर मैले भ्यालु एडेड र financial statement analysis and performance ratio एनालाइसिसवाला question यहीँ मिक्स गरेर राखिदिएको छ। त्यसैले मैले हजुरहरूलाई अर्को क्वेसन पनि देखाउन खोजेँ है त, जुन 30 मार्क्स खाले क्वेसनमा 2023मा सोधेको थियो। ल, अब यहाँ मैले हजुरहरूलाई क्वेसन क्लियरसँग देखाउँछु है त। पहिला क्वेसन बुझ्दै जाउँ, यसले के के भनेको छ है त। भ्यालु एडेड स्टेटमेन्ट पनि निकाल्ने भनेको छ। ल, यो चाहिँ छ 30 मार्क्स खाले क्वेसनमा case or situational analysis question. Ram and Shyam enters into a partnership to start a business for manufacturing goods. They invest 10 lakh in equal proportion. 10 lakh रुपियाँ इन्भेस्ट गरेछन् इक्वल प्रोपोर्सनमा। Their internal arrangement of capital, their internal arrangement of managing of affairs of the company is that Shyam will look after the personal aspect and Ram will look after the financial aspect of the business. Yes. The project needs to install plant and machinery of which they apply for loan to the financial institution. The firm has submitted the following projected income statement and balance sheet of the following institution भन्यो। अब यसमा के के दियो त हेरौँ है त। इन्कम स्टेटमेन्टमा सेल्स भनेर दिएको छ हामीलाई 8 लाख। अहिले यी इन्फर्मेसनहरू चाहिन्छ, बुझ्दै जाउँ। Less cost of goods sold भनेको छ। कस्ट अफ गुड्स सोल्ड कसरी आयो त भन्दा हाम्रो purchase, opening inventory less closing inventory गर्दा आयो हाम्रो चाहिँ आयो 2,20,000। अनि वेजेस दिएको छ 2 लाख, जुन गर्दा total cost of goods sold 4,20,000। अनि सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटेर आयो ग्रस प्रफिट 3,80,000 भनेर भन्ने, 3,80,000। अब त्यस्तै अब यहाँ त्यस्तै अब हाम्रो यहाँ हामीलाई के के दिएको छ भन्दा ल ठिकै छ, हजुरहरूलाई मैले यहाँबाट question old is gold collection कता पऱ्यो यहीँबाट देखाउँछु। एन्सर पनि छ, पहिला क्वेसन मात्रै हेरौँ, मैले गरेर राखेको एन्सर पनि बुझाउने छु हजुरहरूलाई क्लियरसँग। यो कसरी आयो के भयो भन्ने कुरा बताउँदै जानेछु। हजुरहरूलाई यसले धेरैभन्दा धेरै हेल्प गरोस् भनेर नै गराएको हो। ल, अब दिएको छ, के दिएको छ त भन्दा yes, less operating expenses, administrative expenses, depreciation, interest on bank loan, selling expenses, total operating expenses, net income, less tax. यी क्वेसनहरू इन्फर्मेसन हजुरले आफ्नो बुकबाट पनि क्रमशः देख्न सक्नुहुन्छ। र ब्यालेन्स सिट भनेर दियो है त। अनि यो यसलाई हेरेर हामीले निकाल्नुपर्ने एडिसनल कुरा पनि छ, यो पनि हेरौँ। अब निकाल्नु पर्ने, you are working to financial institution that has been approached by the firm for loan. Evaluate the project on the basis of following ratio with the standard and give your recommendation whatever where the loan should be standard or not भनेको छ। भ्यालु एडेड स्टेटमेन्ट निकाल्नुहोस् भन्यो। Productivity measurement ratio, wages distribution ratio less than 25%, more than 10,000। यो के के आयो त? यहाँ हामीलाई स्ट्यान्डर्ड दिएको छ, यसको आधारमा हामीले कमेन्ट पनि गर्नुपर्छ। Activity measurement, profitability measurement, standard stability measurement, possibility measurement र समग्र यसको कमेन्ट गर्नुहोस्। यहाँ स्ट्यान्डर्ड यति पर्सेन्ट यतिमा यतो भनेर दिएको छ, यसलाई कमेन्ट गर्ने, जुन गर्दा 10 into 2 20 plus 4 24 plus 6, कमेन्टको 6 गर्दा 30 मार्क्सको क्वेसनमा सोधेको थियो। अब यसलाई मैले हजुरहरूलाई क्रमैसँग यो क्वेसन उता राखेँ र ल अब हजुरलाई मैले यो एन्सरबाट बताउँदै लानेछु। क्वेसन हजुरले आफ्नो ओल्ड is गोल्डबाट पनि हेर्न सक्नुहुन्छ अथवा यहीँ गरेको एन्सरबाट पनि बुझ्न सक्नुहुनेछ। ल अब मैले हजुरहरूलाई बुझाउनतिर लागेँ त। ल पहिला भ्यालु एडेड स्टेटमेन्ट बनाउनुहोस् भनेको थियो। त्यो भ्यालु एडेड स्टेटमेन्ट बनाउनको लागि हामीले सब्ट्र्याक्सनबाट पनि र एडेड भ्यालुबाट पनि दुईटै मेथडबाट गरेका छौँ, किनभने दुईटैको लागि चाहिने इन्फर्मेसनहरू दिएको छ। र भ्यालु एडेड स्टेटमेन्टको लागि 4 मार्क्स भनेर राखिदिएको रहेछ यसमा, 4 नम्बर भ्यालु एडेडको लागि मात्रै। ल अब भ्यालु एडेड स्टेटमेन्ट बनाउँदा पहिला हामीले अघि पनि रुल हेरिसकेका छौँ। सेल्स रेभेन्यू 8 लाख दिएको थियो, इन्डिङ अथवा क्लोजिङ स्टक भन्यो एड गर्ने, बिगिनिङ इन्भेन्ट्री भनेर दिएको थियो, लेस गऱ्यौँ, टोटल भ्यालु अफ आउटपुट भनेर लेख्यौँ, less cost of material and services, cost of bought in material भनेर दिए पनि हुन्छ, डाइरेक्ट मेटेरियल पर्चेज, पर्चेज गरेको खर्च, त्यस्तै एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिसियल एक्सपेन्सेसहरू छ भने पनि लेख्ने, सेलिङ एक्सपेन्सेस दिएको छ, यी तिनवटा जोड्यौँ 4,35,000। यो टोटल भ्यालु एडेडबाट एक्सपेन्सेस घटायौँ 3,95,000, that is net value added. यो कसरी निकाल्यौँ त? सेल्सबाट एक्सपेन्सेसहरू घटाएर निकाल्यौँ। यो मेथडलाई सब्ट्र्याक्सन मेथड, घटाउने विधि। अब जोड्दै जाने, यही क्वेसनमा फेरि जोड्दै जाने आइटमहरू पनि दिएको थियो एडेड मेथडमा, एप्लाइड एज फलोज भनेर। अब जोड्दै जाने भित्र 1 नम्बरमा पेमेन्ट मेड टु इम्प्लोइज, यही अमाउन्ट आउँछ 3,95,000 नै आउनुपर्छ। हेर्नुहोस् है त, 1 नम्बरमा पेमेन्ट मेड टु इम्प्लोइ, इम्प्लोइलाई तिर्ने कुरा स्यालेरी, वेजेस, हामीलाई वेजेस दिएको छ 2 lakh. Payment made to government, दोस्रोमा इन्कम ट्याक्स पेड, गभर्मेन्टलाई तिर्ने ट्याक्स हो 15,000। अनि payment to capital provides, payment to capital provides, capital प्रोभाइड्सभित्र interest on bank loan, capital provides हाम्रो चाहिँ यो क्यापिटलिस्टलाई बुझाउने रकम हाम्रो के छ त भन्दा इन्ट्रेस्ट बुझाउनु पर्नेछ 30,000 अथवा इन्ट्रेस्ट अन ब्याङ्क लोन भनेर दियो। अनि रिटेन्ड फर ग्रोथ, क्यापिटल ग्रोथभित्र depreciation, retained profit, retained profit यो गऱ्यौँ 150,000, यो सबै जोड्दा पनि 3,95,000। यो रिटेन प्रफिट दिएन भने ब्यालेन्स गर्न थपेको रकमलाई रिटेन अर्निङ अथवा रिटेन प्रफिट भन्छौँ। यसरी हाम्रो चाहिँ सब्ट्र्याक्सन मेथड अथवा हाम्रो एडेड मेथडबाट एउटै आउँछ, जुन भनेको हाम्रो चाहिँ भ्यालु एडेड स्टेटमेन्ट हो। जुन भ्यालु एडेड स्टेटमेन्ट भनेर हामीले बिबिएस फर्स्ट इयरमा पनि गरेका थियौँ। अब पहिला गरेको त बिर्सिनु भयो होला, ठिकै छ। अब यहाँ चाहिँ हजुरहरूले सम्झिनुपर्छ, जान्नुपर्छ। मैले चाहिँ क्यास फ्लो च्याप्टर पनि अब यहाँ गर्नुपर्ने हुन्छ। क्यास फ्लो पनि हजुरहरूलाई क्लियरसँग बुझाएर लानेछु, मैले गराउने छु है त। अहिले यही हाम्रो भ्यालु एडेडको रेसियोसँग सम्बन्धित आइटमहरू हेरौँ। ल, अब यहाँ लेखौँ बी नम्बरमा निकाल्नु भनेको छ प्रोडक्टिभिटी मेजरमेन्ट रेसियो। सबैको लागि दुई दुईवटा आइटम दिएको छ, प्रत्येकको लागि दुई दुई नम्बर भनेर बाँडिदिएको रहेछ। अनि यसको चाहिँ निश्चित रेसियो बेस दिएको छ, त्यसमा हामीले कमेन्ट पनि गर्नु पर्यो है त। अब प्रोडक्टिभिटी मेजरमेन्ट रेसियोभित्र हाम्रो चाहिँ वेजेस डिस्ट्रिब्युसन रेसियो निकाल्नु भनेको छ। Wages distribution ratio equal to total wages upon net value added. Total वेजेसको रकम 2 लाख हामीलाई क्वेसनले दिएकै छ, अघि हेरिसकेका छौँ। Upon net value added 3,95,000 निकाल्यौँ, जुन गर्दा हाम्रो 0.53, 0.5063 अथवा 50.63%। त्यस्तै sales per employee, sales per employee निकाल्नको लागि net sales upon employee, number of employees गर्दा sales 8 lakh upon number of employee 50 जना भनेर एडिसनलमा दिएको छ, गर्दा 16,000 आयो। त्यस्तै अब सी नम्बरमा activity measurement ratio, activity measurement ratio निकाल्नको लागि टोटल एसेट्स टर्नओभर रेसियो, यो अन्तर्गत net sales upon net total assets भन्ने formula, total assets turnover ratio net sales upon net total assets भन्ने फर्मुला हुन्छ अथवा नेट एसेट्स, जुन गर्दा 8 लाख अपन 12,50,000 गर्दा 0.64 टाइम्स आउँदो रहेछ। टर्नओभर भन्यो भने टाइम्समा लेख्ने, टर्न भनेको पटक, टाइम्स। त्यस्तै एभरेज सेल्स पिरियड, पिरियड भनेपछि डेजमा, average sales period equal to days in year into average inventory upon cost of goods sold भनेर लगाउने, जुन गर्दा 360 days into average inventory 50,000 upon cost of goods sold 2,20,000, क्वेसनले नै दिएको छ 2,20,000, जुन गर्दा आयो 82 डेज भनेर आयो। हामीलाई चाहिँ यसबाट एभरेज कलेक्सन पिरियड बन्ने निकाल्यौँ। अब त्यो कस्ट अफ गुड्स सोल्डको लागि हामीले क्वेसनमा हेरेका थियौँ अघि, purchase plus beginning inventory minus ending inventory, purchase plus beginning inventory माइनस इन्डिङ इन्भेन्ट्री गर्दा आएको थियो 2,20,000। त्यही 2,20,000लाई हामीले यहाँ कस्ट अफ गुड्स सोल्ड भनेर लियौँ है त, जुन गर्दा 82 डेजमा। अब प्रफिटेबिलिटी मेजरमेन्ट, प्रफिट निकाल्नको लागि नेट प्रफिट रेसियो निकाल्नुहोस् भनेको छ। Net profit ratio equal to net profit after tax upon net sales into 100। अब नेट प्रफिट हामीलाई 45,000 दिएको छ, अपन नेट सेल्स भनेको 8 लाख, सुरुमै हामीले क्वेसनमा हेरेका थियौँ, इन्टु 100 गर्दा 5.625% आयो। यसको लागि के जान्नु पर्यो त? क्वेसनमा दिएको इन्फर्मेसनहरू हेरेर बुझेर अब यसलाई हामीले फर्मुला याद गर्दै अगाडि बढाउनु पर्यो है त। ल, अब यहाँ हेरौँ, यो हेर्ने कुरा त हजुरले सोलुसनबाट अथवा विभिन्न बुकहरूबाट पनि देख्न सक्नुहोला, तर हजुरहरूले यसको बारेमा क्लियर बुझाउनको लागि भनेर मैले यो प्रयास गरेको छु। कस्तो लाग्छ भिडियो हेर्ने, आफ्नो साथीहरूलाई सेयर गर्ने र चाहिँ कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। अझै कस्तो भिडियो भयो भने अझ राम्रो होला जस्तो लाग्छ हजुरहरूलाई, सल्लाह दिनुहोला है त। मैले यो हजुरहरूको सफलताको लागि जो क्लास लिन नपाएका अथवा आवश्यक पर्नेहरूले हेर्न खोज्नुहुन्छ उहाँहरूको लागि भनेर बनाएको हो मैले है त। ल, अब ओन्ड क्यापिटल, ओन्ड भनेको मालिक, share holder, owner, owners capital ratio भनौँ भने यो भन्नु र return on share holders equity ratio भनेको एउटै हो। यसको लागि net profit after tax upon share holders equity. अब नेट प्रफिट आफ्टर ट्याक्स भनेर दिएको छ 45,000। नेट प्रफिट आफ्टर ट्याक्स भनेर हामीलाई चाहिँ 45,000, एनपिएटी भनेर 45,000 दिएको छ क्वेसनमा। अपन सेयर होल्डर्स इक्विटी भनेको 9,35,000 इन्टु 100 गर्दा 4.81। अब यो सेयर होल्डर्स इक्विटीमा के के पर्छ त, यो सिधै त दिएको छैन। यस अन्तर्गत हामीलाई share capital plus profit and loss account minus preliminary expenses दिएको छ, यसलाई माइनस गर्ने। जुन share holders equity 9 lakh plus PL account 45,000 profit and loss minus preliminary expenses दिएको थियो 10,000, जुन गर्दा 9,35,000 आयो। यो गर्दाखेरि हाम्रो आयो 4.81%। सेयर होल्डर्स इक्विटी भन्ने फर्मुला त भयो, तर यो नदिँदा हामीले यसमा कुन कुन पर्छ त आइटम भन्ने पनि हामीले निकालेर जान्नु पर्यो। त्यस्तै अब स्टेबिलिटी मेजरमेन्ट, स्टेबिलिटी मेजरमेन्ट अन्तर्गत हामीलाई के निकाल्न भने त इन्ट्रेस्ट कोभरेज रेसियो, यो क्वेसनमा नै दिएको छ, हेर्नुभयो होला बुकबाट। Interest coverage ratio EBIT, earning before interest and tax upon interest. अब अर्निङ बिफोर ट्याक्स यति दिएको छ अनि इन्ट्रेस्टको रकम 30,000 छ, जुन गर्दा इन्ट्रेस्ट अगाडिको त हाम्रो दुइटै भयो, 60,000 plus 30,000 upon interest 30,000, जुन गर्दा 3 टाइम्स आयो। त्यस्तै क्विक रेसियो, क्विक रेसियो निकाल्नको लागि quick assets upon current liability. अब करेन्ट एसेट्सहरू मध्ये हाम्रो स्टक र प्रिपेड एक्सपेन्सेस बाहेकका अरू त क्विक एसेट्स हुन्। क्विक एसेट्स अन्तर्गत हाम्रो यहाँ के पर्यो त भन्दा 90,000। क्विक एसेट्स भनेपछि हामीलाई यहाँ के के पर्यो, एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल भनेर दिएको छ 60,000, अनि क्यास एट ब्याङ्क भनेर दिएको छ 30,000। अब 60 प्लस 30 गर्दा 90,000। क्विक एसेट्समा के के पर्छ त, account receivable, cash at bank, यो क्वेसनमा दिएकोमा। अब त्यो खास फर्मुला के हो त, total current assets minus closing stock अथवा इन्भेन्ट्री छ भने घटाउने, प्रिपेड एक्सपेन्स छ भने घटाउने, त्यो गरेपछि क्विक एसेट्स आउँछ 90,000 भयो। Upon current liability 1,05,000, यो गर्दा 0.86। क्विक अथवा करेन्ट रेसियो is to वानमा लेख्ने, 0.86 is to 1। अब पोसिबिलिटी मेजरमेन्ट, पोसिबिलिटी मेजरमेन्टको लागि सेल्स ग्रोथ रेट निकाल्नुहोस् भनेको छ। Sales growth rate equal to current sales minus previous sales upon previous sales, current sales minus previous sales upon previous sales. Current sales 8 lakh दिएको छ, प्रिभियस सेल्स हामीलाई एडिसनलमा 6 लाख दिएको छ, अपन 6 लाख गर्दा 0.3333 अथवा 33.33% आउँदो रहेछ। अब value added growth, value added ग्रोथको लागि अहिलेको करेन्ट भ्यालु एडेड र प्रिभियस भ्यालु एडेडमा कम्पेयर गर्न पर्यो। Current value added minus previous value added upon previous value added गर्ने, जुन गर्दा 3,95,000 हामीले अहिले निकालेको एडेड अनि प्रिभियस एडेड क्वेसनले दिएको छ, यो गराउँदा हाम्रो कति आयो त 11.27%, 11.27% आयो। यहाँसम्म हामीलाई यो निकाल्नुहोस् भनेर दिएको थियो, त्यसैको आधारमा हामीले निकाल्यौँ। बुझ्नुभयो होला। यो भिडियो दुई तिन पटक हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ। अलिअलि मेहनत नगरी त के नै आउँछ र, होइन र? अब यसैको कमेन्ट गर्नुहोस् भनेर दिएको छ, जुन 6 नम्बरमा राखिदिएको छ। अब हजुरलाई यो कमेन्ट पनि के के हो त, यसको लिमिट क्वेसनमा नै दिएको छ। अब यसको कमेन्ट कसरी गर्ने भन्ने तरिका पनि मैले यहाँ हजुरहरूलाई लेखेर राखेको छु यही एन्सरबाट, है त। अब हेरौँ, सुरुबाट दिएको आइटमहरूको हामीले भ्यालु एडेडबाट नै के के भयो त भन्ने कुरा हेर्दै जाउँ। हामीलाई के के निकाल्न भनेको थियो, त्यो निकाल्न भने अनुसारका आइटमको हामीले कमेन्ट गरौँ, है त। The company generated the value added rupees 3,95,000 which is distributed to employees 50.63। हामीले अघि 50.63% भनेर निकालेका थियौँ, 50.63 भनेर आएको थियो यहाँ चाहिँ, हैन? यो 50.63 भनेर निकाल्यौँ। अनि सेल्स पर इम्प्लोइको लागि 16,000। यो जुन जुन हामीले गऱ्यौँ, यो हामीले अघि निकालेका आइटमहरूको क्रमशः कमेन्ट गर्ने, यसमा दिएको बेसमा के के भयो त भन्ने कुरा दिनुपर्छ। ल, the company generated the value added rupees 3,95,000 which is distributed to employees 50.63%. It is more than standard. हाम्रो चाहिँ स्ट्यान्डर्डभन्दा बढी छ। हामीलाई अघि क्वेसनमा भ्यालु एडेडको लागि स्ट्यान्डर्ड हामीलाई विगतको पुरानो स्ट्यान्डर्डभन्दा हामीले बढी डिस्ट्रिब्युट गरेका छौँ भनेर दिएको छ। It is more than standard, स्ट्यान्डर्डभन्दा बढी छ। The per employee value added is rupees 16,000 हामीले गरिसकेका छौँ, which is above the स्ट्यान्डर्डभन्दा बढी छ। Total assets turnover ratio is 0.64 times which is less than the standard. स्ट्यान्डर्डभन्दा यो कम छ। हाम्रो त्यहाँ दिएको स्ट्यान्डर्डभन्दा बढी आयो कि कम आयो त्यसैको कमेन्ट दिने हो। Whereas average collection period is 82 days, it is more than standard. It indicates the poor management efficiency. यो म्यानेजरियल इफिसियन्सी पुवर देखिन्छ भनेर लेख्यौँ। Of the company. Net profit ratio and owned capital अथवा shareholders equity ratio both are below the standard, स्ट्यान्डर्डभन्दा कम छ। The profitability position is not good. त्यो दिएको स्ट्यान्डर्डभन्दा कम भएकोले profitability position is not good. The interest coverage, yes, the interest coverage ratio is 3 times which is above the standard. The interest coverage ratio, हजुरले केही जान्नु भएन भने पनि के बुझ्नु पर्यो त भन्दा एउटा स्ट्यान्डर्ड क्वेसनले दिन्छ, त्यो स्ट्यान्डर्डभन्दा बढी आयो कि कम आयो भनेर आफूले दिने हो यसको कमेन्ट भनेको, है त। अब यहाँ चाहिँ the interest coverage ratio is 3 times which is above the standard, स्ट्यान्डर्डभन्दा बढी छ। It shows the satisfactory position, त्यो स्ट्यान्डर्डभन्दा बढी आयो त्यसभन्दा satisfactory position. The quick ratio is below standard, quick ratio स्ट्यान्डर्डभन्दा below छ। It indicates the weak liquidity, लिक्विडिटीको मात्रा कम रहेछ of the company. In the possibility analysis, त्यो पोसिबिलिटी एनालाइसिस गर्दा both ratio found above standard which indicates that the growth potentiality of the company, कम्पनीको ग्रोथिङ स्टेज राम्रो छ भनेर भन्यो। यति गरिदिएपछि हामीलाई 6 नम्बर पाइन्छ। हामीलाई के के विषय को कमेन्ट गर्नुहोस् भनेको छ, हामीलाई बेस पनि त्यहीँ हिन्ट्स साइडमा राखिदिएको हुन्छ, त्यसैको आधारमा कमेन्ट पनि दिनुपर्छ। र अब मैले अरू भिडियोहरू पनि इम्पोर्टेन्ट लागेका क्वेसनहरूको भिडियो बनाउँदै जानेछु, क्यास फ्लोको पनि गराउँछु, यही च्याप्टरको पनि अर्को अझ इम्पोर्टेन्ट जस्तो लाग्यो भने अर्को पनि बनाउने छु। अब अलिकति मेहनत गरेर यो भिडियोलाई 2-3 पटक हेर्नुभयो भने अवश्य पनि हजुरहरूले गर्न सक्नुहुनेछ जस्तो लाग्छ। मैले मल्टी स्टेपवालाको भिडियो पनि बनाइसकेको छु, जुन अहिलेको लागि मोस्ट इम्पोर्टेन्ट छ, त्यो मल्टी स्टेप पनि, त्यो पनि हेर्नुहोला। एमबिएस थर्ड सेम भनेर राखेको छु मैले, यो पनि अब छ यहाँ राखेको छु। क्रमशः अन्य च्याप्टरको पनि राख्नेछु, हेरेर सल्लाह सुझाव दिनुहोला, राम्रो नम्बर लिएर पास गर्नुहोला है त। ओके, एमबिएस थर्ड सेमका सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना।